अन्ततः हमासको कब्जामा रहेका नेपाली विद्यार्थी विपिन जोशीको मृत्यु भइसकेको पुष्टि भएको छ। विगत 2 वर्षदेखि हमासको कब्जामा रहेका विपिनको सकुशल रिहाईका लागि नेपाल सरकारले कहाँ कसरी प्रयास गर्यो त्यसको कुनै आँकडा देखिँदैन। तर अधिकांश सार्वजनिक समारोहहरूमा तत्कालीन परराष्ट्र मन्त्री एनपी साउददेखि निवर्तमान परराष्ट्र मन्त्री डाक्टर आर्जु राणासम्मले विपिनको रिहाईको प्रयास जारी रहेको र जीवितै रहेको र रिहाईको पहल भइरहेको बताइरहँदा उनी जीवित रिहाई हुन सकेनन्। अक्टोबर 7, 2023मा हमासले इजरायलको किबुज क्षेत्रमा आक्रमण गर्दा सोही क्षेत्रको कृषि फार्ममा कार्यरत 16 जना नेपाली विद्यार्थीहरूमध्ये 10 जनाले आक्रमणकै दिन र अपहरणमा परेका विपिनले 2 वर्षपछि मृत्युवरण गर्नु पर्यो। हमासले बन्धक बनाएको एक महिनापछि नोभेम्बर 17, 2023मा विपिन गाजा क्षेत्र अल सिफा अस्पतालमा देखिएको दावी गरिएको थियो। त्यसपछि करिब 33 सेकेन्डको भिडियोमा अन्तिमपल्ट देखिएका विपिन सोमबार भने जीवित नरहेको जानकारी इजरायली सेनाका अधिकारीहरूले दिए। हमासले आक्रमण गरे लगत्तै मृत्यु भएकाको शव र स्वदेश फर्कन चाहनेहरूलाई नेपाल ल्याउन भन्दै तत्कालीन परराष्ट्र मन्त्री साउद र इजरायलको तेल अभिभ पुगे पनि असुरक्षाको कारण देखाउँदै इजरायली सेनाले विमानस्थलबाटै फिर्ता पठाएको थियो। त्यसैगरी तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले पनि 2080 मङ्सिर 9मा नेपाल भ्रमण गरेका कतारका विदेश मन्त्री सुल्ताना बेनमसँग विपिनको रिहाईको पहल गरिदिन आग्रह समेत गरेका थिए। विपिनको रिहाईका लागि अपहरण परेदेखि फेरिएका सरकारका सबैले चासो र अग्रसरता लिए पनि कूटनीतिक रूपमा भने सफल हुन सकेको देखिँदैन। विपिनलाई सकुशल फिर्ता ल्याउन सरकारले प्रयास गरेको दावी गरिरहँदा उनलाई सकुशल स्वदेश ल्याउने प्रयास असफल भएको छ। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजालको रिपोर्ट।